मसँग ओप्पोको रेनो 13 जुन चाहिँ 5G हो, भर्खरै लन्च भएको फोन छ, नयाँ फोन छ र यसको एउटा फिचर छ जुन फिचरको मद्दतदेखि तपाईँले यदि आफ्नो फोनलाई रिपेयर सेन्टरमा रिपेयर गर्न दिनुभयो भने तपाईँको डाटा छ नि त्यो कसैले नहेरोस्, नचुराओस् अथवा चाहिँ तपाईँको डाटा सेक्योर होस्, सुरक्षित होस् भन्ने चाहनुहुन्छ भने एउटा फिचरलाई अन गरेर दिन सक्नुहुन्छ जसको मद्दतदेखि तपाईँले आफ्नो रेनो फोन, यदि तपाईँसँग पनि यो फिचर छ भने रेनोको मोडलहरूमा यो फिचर छ, यसलाई तपाईँले इनेबल गरेर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै त्यसको लागि यहाँनिर सेटिङ छ नि, यसमा गएर तपाईँले यहाँनिर स्क्रल डाउन गर्नुभयो भने यहाँनिर सिस्टम एन्ड अपडेट्स छ, त्यसपछि यहाँनिर रिपेयर मोड छ एउटा, हेर्नुभयो भने यहाँनिर रिपेयर मोड, त्यसपछि यहाँनिर इन्टर रिपेयर मोड, यसमा जानुभयो भने यहाँनिर सेटिङ्स, त्यसपछि अब यहाँनिर तपाईँले use a different password type भने नि यहाँनिर कुनै पनि पासवर्ड प्याटर्न जे पनि राख्न सक्नुहुन्छ। जस्तै म पासवर्ड राख्छु, यसमा 4 डिजिट राख्छु। ओके, जस्तै 4 डिजिटमा मैले 0000 राखेँ भने अब यहाँनिर युजमा क्लिक गरेँ भने फेरि 000। अब यहाँनिर इन्टरमा क्लिक गरेँ भने अब यो फोन छ नि इन्टरिङ रिपेयर मोड भनेरले हो, यो फोन अब अफ हुन्छ, त्यसपछि अनि यो फोन अन हुन्छ। अफ भएर अन भइसकेपछि तपाईँको यो फोन छ नि यो रिपेयर मोडमा जान्छ। यो फोन रिपेयर मोड भनेको अब रिपेयर गर्न तपाईँले दिँदै हुनुहुन्छ भने र यो मोडमा तपाईँले यो मोडलाई इन्टर गरेर दिनुभयो भने अब तपाईँको डाटा कसैले पनि चुराउन सक्दैन अथवा कसैले पनि हेर्न सक्दैन, तपाईँको डाटालाई कसैले पनि छेडखानी गर्न सक्दैन। यो मोडमा तपाईँले जति पनि एप्लिकेसनहरू डाउनलोड गर्नुभयो, फेसबुकमा डाउनलोड गर्नु, फेसबुक एप्लिकेसनहरू अथवा फेसबुक, युट्युब, इन्स्टाग्राम कुनै पनि, वाट्सएप कुनै पनि चलाउनुहुन्छ, तर तपाईँले यदि यो मोडलाई इनेबल गर्नुभयो भने फोन आफै खुल्छ, लक हान्नु पर्दैन। यहाँनिर तपाईँले हेरिहाल्नुभयो। अब यहाँनिर यसमा तपाईँले जुन जुन फोनहरू, जुन जुन तपाईँले एप्लिकेसन डाउनलोड गर्नुभएको थियो, इन्स्टल गर्नुभएको थियो, त्यो सबै एप्लिकेसनहरू डिलिट हुन्छ र यसमा यो जति पनि मोबाइलमा भएको मात्रै एप्लिकेसनहरू छ डिलिट सरी हाइड हुन्छ र तपाईँले जति पनि मोबाइलको एप्लिकेसनहरू छ त्यो मात्रै यसमा अनहाइड हुन्छ भनेको देखिन्छ। अब यसले के हुन्छ, बनाउने मान्छेले सबै कुराहरू चेक गर्न सक्छ, तर तपाईँको कुनै पनि डकुमेन्ट, डाटा अथवा एप्लिकेसनहरू खोलेर हेर्न सक्दैन यो मोड तपाईँले इनेबल गर्नुभयो भने। अब सिम्पली यो मोडलाई एक्जिट गर्नको लागि तपाईँले यहाँनिर नोटिफिकेसन प्यानल छ नि, यसमा तपाईँले क्लिक गर्नुभयो भने tap to exit repair mode यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसलाई इन्टर गर्नुभयो भने अब यहाँनिर फेरि एक्जिट, त्यसपछि अब एक्जिट भइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फोन फेरि रिस्टार्ट भयो, फोन फेरि अफ भएर अब फेरि अन हुने क्रममा छ। यो अफ भएर अन भइसकेपछि तपाईँको के हुन्छ भने अब जति पनि तपाईँको पुरानो डाटाहरू थियो, जस्तै फोटो, भिडियो, फेसबुक, इन्स्टाग्रामहरू, सोसल मिडियाहरू के के तपाईँको मोबाइलमा थियो, के के तपाईँले युज गर्नुहुन्थ्यो, त्यो फेरि सबै आउँछ, पहिलाको जस्तै हुन्छ। भनेको रिपेयर गर्न दिँदा मात्रै हाइड भयो। अब फेरि तपाईँले जब तपाईँको फोन हातमा पऱ्यो त्यसपछि यसलाई एक्जिट गरिदिनु भयो, फेरि तपाईँको जति पनि मोबाइलहरूमा एप्लिकेसनहरू थियो सबै त्यो चाहिँ पुरै आयो। अब यहाँनिर नर्मल्ली पिन इन्टर गर्नुभयो भने अब यहाँ हेर्नुहोस्, तपाईँले जति पनि डाउनलोड गर्नुभएको एप्लिकेसनहरू थियो त्यो सबै फेरि रिटर्न आयो। गजबको फिचर। यदि तपाईँसँग पनि ओप्पो रेनोको कुनै फोन छ, कुनै मोडल छ भने, अथवा वान प्लसहरूमा पनि हुन्छ, स्यामसङहरूमा पनि हुन्छ, अप्सन फरक हुनसक्छ। यो फिचरलाई तपाईँले प्रयोग गरेर आफ्नो फोनलाई रिपेयर सेन्टरमा, रिपेयर गर्ने ठाउँमा दिन सक्नुहुन्छ, जसको मद्दतदेखि तपाईँले आफ्नो डाटाहरूलाई सेभ गर्न सक्नुहुन्छ, तपाईँको डाटालाई कसैले पनि चुराउन सक्दैन।